Good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। अनि म चाहिँ त्यही हो खाना बनाउनु लागेको। अनि म चाहिँ भर्खर यहाँ पुरा गएर आएको चोकमा, बिन्ताको आँखा त्यो आनो निक्लेको छ, अनि त्यहाँ औषधिहरू किनेर भर्खर आएको। आज बिन्ता राईलाई चाहिँ म स्कुल पठाउँदिनँ, अनि भाइहरू चाहिँ जान्छ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनालाई है त। हिजो पानी परेर आज चाहिँ अलिक शीतल भइरहेछ, घाम पनि लागिरहेछ आजबाट चाहिँ हल्का। अनि नखोलिएको चाहिँ एक हप्ता जति नै भइसकेको थियो मौसम नखोलेको, कुहिरो लागेको लागेको, घाम पनि नलाग्ने। अनि आज चाहिँ घाम पनि लागिरहेछ हल्का। अन्त यो भिडियो हेर्दै गर्नु होला सबैजनाले है त। मेरो सागहरू चाहिँ यस्तो हरियो भइरहेछ, हिजो पानी पऱ्यो नि त झन् मजाले, अनि पानीले भेटेर यस्तो दामी भइरहेछ। धनियाँ चाहिँ अलिकति छ, सबै परेवाले उखालिदियो। नचलाउ न। बिन्ताको चाहिँ अहिले औषधि लिएर आएको, आँखा यस्तो भइरहेछ। कति राम्रो सुहाएको रहेछ हौ, सुहाइरहेछ। आज स्कुल नजाने नि त है? आज चाहिँ तिम्रो लागि मात्रै बिदा।
अनि भोलि चाहिँ साँच्चीकै बिदा।
हो।
शनिबार हो नि त भोलि त। म स्कुलको नाम लेख्छु।
आउँछ होला नि अब त नहेरी।
आउँछ।
लेख्नुपर्छ सब।
लेखिदिउँ?
लेख ल।
नेपाल।
मैले चाहिँ खाना बसाइसकेको छु, अब दाल बसाउँछु। अनि हाम्रो चाहिँ गाउँबाट आएको छ मासु सुँगुरको, अनि त्यो फ्राई गरिदिन्छु केटाकेटीलाई, अनि मम्मीलाई चाहिँ अन्डा। माम। अनि यहाँ छ मुसुरी दाल, यहाँ छ हाम्रो मासु पोर्क। अब चाहिँ म यहाँ तरकारी पकाउनु लागेँ। अनि यहाँ दाल पाकिसक्यो, माम पनि पाकिसक्यो। अन्जेराले कराई मस्काउँदैछ। मैले चाहिँ बिग्रिन्छ भनेर यो अलिक निकै पकाएको, सबै पकाएको। हिजो अलिकति खाएको थियौँ बेलुका। अनि यो खोलेपछि त ढुरी पर्छ नि त, भुटेको मासु हो नि त।
हल्का पनि हुन्छ होइन के अरे?
ल हाम्रो चाहिँ यत्तिको मासु भइसक्यो। ल अब चाहिँ पाकिसक्यो है त, मजाले खरियो। खाना हो।
भात त बाहिरतिर जान्छ त, झन्नै डढेछ भात त। भाइ
भात खान है भात। कताको आउनु? कताको आउनु चाहिँ भात खानु चाहिँ हुन्थ्यो। कान सुन्दैछैन के हो? ठुलो आउनु चाहिँ कताको? कताको बसिँदैछ हौ?
हो लाग्दैन झन् त, घाममा त डेली निकाल्नुपर्छ, घाम नलागेर हो कि।
टिकाउने चाहिँ अचार खाने बिन्ने
अलिकति दिदी।
एउटा लाग्दै धेरै नखा, तेरो आँखा
आँखा
फेरि बिमार हुन्छ होला।
नुन लगाएर भने बिग्रिने रहेछ नि।
तेल खराइ लाग्यो यसपालि त। अमिलो भएछ पनि त, कति छिटो अमिलो भइहाल्दो रहेछ। तर यसपालि मैले नसुकाइ लगाएको खासमा, घाम नलागेर झन्नै बिग्रियो मात्रै, नलाएको त बिग्रिन्छ छैन। हात पो काम छ त थर मेरो त के भएको। मम्मी चाहिँ उठ्नु बित्तिकै हो मामा आज, होइन बिन्दु?
हजुर।
आज त 9 कति 15 हुनु लाग्दैछ। हिजो त्यति बेला खाइसकेको थियो।
हिजो त झाला ढिलो थियो मैले बत्तीमा
लाइन नआएर कामै गर्नु पाइएन नि अब त,
लाने आएन।
काम गर्नु भनेको लाइन आएन।
झन् दिदी नै बोल्नुहुन्छ।
कति बजी आयो? बिहान आएको ल।
बिहान आएको होला।
मम्मीले सबै बत्ती बाल्दैछ, काटा खुट्टा ठोकिएर अँध्यारोमा।
नुन लाग्यो होइन मासुमा, सबै मासु मुनि झरिजाँदो रहेछ कि तेलमा।
लाई छ ल।
बिन्दाको आँखा चाहिँ पाकेपछि निचोरेर फाल्नु भन्दै थियो, भन्नुहुँदै थियो पर।
पाइ छैन नि।
डक्टरले
दिदी यस्तो गरेर यस्तो हुन्छ अनि यस्तो गरेर
निचरेको
निको हुन्छ लग, छुनु
म निचोरिदिन्छु।
नाइ नाइ।
हुँदैन।
पाकेको छैन, फुटेछ क्यार।
छैन
कालो कालो बसेको।
फेरि यहाँ
छिटो खा।
त्यो त आफै हो नि है। त्यो फुक हावाले यस्तो यस्तो बनाइदिएको अन्त
आनो आनो अरे आनो, पहिला मेरो पनि निक्लिन्थ्यो।
हो।
दुध र चक्लेटहरू खाएर।
चक्लेट खायो भने चाहिँ किनेको त खाने
होइन ल।
हो।
नुन छर्किएको के हो?
कस्तो नुन छर्केको
यी माथिमा
के भन्यो
बाँच्ने दिन र बाँच्यो नि बिन्ते।
झन् बाँकी जाने यस्तो हड्डी मात्र हुन्छ।
न त बिन्ते नआउँदा यति बेला यस्तो लुगामा।
अब मम्मीले Welcome, Buini. Thank you, mommy.
अचार चटनी कस्तो भयो अरे? छिटो खाऊ है बिन्ता, माम खाएन भने त घाउ साह्रो हुन्छ नि फेरि, त्यही भएर माम चाहिँ गर्नु।
बजेर पिपिङ तर कस्तो के पिपिङ दिएको यो?
मम्मीको काम म त्यस्तो
म यही लिएर आउनु
हँ
म यही लिएर आउनु।
बिहान यस्तो नकिन्नु न भन्छु। ए भात पनि खाइसक्यो मैले चाहिँ। बिन्दा चाहिँ अझै सक्दैछ, सकेको छैन, आधी घन्टा लाग्छ ठ्याक्कै माम खानु। स्कुल जाँदा चाहिँ हतार हुन्छ जहिले, अनि आज चाहिँ आरामले खाँदैछ हो।
हजुर।
हजुर भन न,
हजुर।
आँखा निको हुन्छ बिस्तारै।
हुन्छ।
अमिलो खाएको त अमिलो भयो। भाइहरू चाहिँ स्कुल जाने बेला भइसक्यो, लुगा पनि लगाइसक्यो। भाइ त कति छिटो सानो भाइ त झन् हजुर नकल गर्दैछ भाइ। टोपी चाहिँ किन लगाउँछ यसको भाइ खालि? भाइ टोपी नलागे हुँदैन तर गर्मीमा।
जानु लाग्छ।